नमस्कार। सिइओ अर्थात् चिफ एक्जिक्युटिभ अफिसर, जसलाई हामी मुख्य कार्यकारिणी अधिकृत भनेर चिनिन्छौँ, यो चाहिँ सबै ब्याङ्क तथा वित्तीय संस्थामा एकजना रहने प्रावधान रहेको छ। यदि सिइओ बन्ने सोचमा हुनुहुन्छ भने योभन्दा अघि चाहिँ हामी सिइओ कसरी बन्ने सम्बन्धित त्यो भिडियो चाहिँ प्रस्तुत गरेका छौँ, च्यानलमा गएर चाहिँ हेर्नुहोला। एउटा साथीले चाहिँ सिएबाट सिइओ कसरी बन्ने सम्बन्धित सबै प्रोसेसहरू बताइदिनको लागि कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ हामी त्यो साथीकै अनुरोधमा सिएबाट सिइओ बन्ने प्रक्रिया सम्बन्धित भिडियो लिएर उपस्थित भएका छौँ। सर्वप्रथम चाहिँ सिएबाट सिइओ हुनका लागि कम्तीमा सिए पास गरेको हुनुपर्नेछ। नेपालको the Institute of Chartered Accountants of Nepal इन्स्टिच्युटबाट, त्यस्तै गरी भारतबाट गर्न चाहनुहुन्छ भने the Institute of Chartered Accountants of इन्डियाबाट चाहिँ गर्न सक्नुहुन्छ सिए। त्यस्तै गरी थप अध्ययनलाई हामी हेर्दा एमबिए, सिएफए वा व्यवस्थापन सम्बन्धित अन्य कोर्स गर्दा सिइओ बन्ने मौका छिटै पाउन सक्नुहुनेछ। त्यस्तै चाहिँ सिएबाट सिइओ बन्न इन्ट्री लेभल अर्थात् बिगिनिङमा हामीले चाहिँ कुनै ब्याङ्क वा वित्तीय संस्थाको सिनियर अफिसर, एसिस्टेन्ट म्यानेजर वा म्यानेजरको रूपमा चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मिडल लेभल पोजिसनमा चाहिँ चिफ म्यानेजर, डिप्युटी म्यानेजर वा हेड अफ डिपार्टमेन्टको रूपमा 5 वर्षदेखि 10 वर्ष काम गरेकोले पनि सिइओ बन्ने अवसर पाउनुहुनेछ। यदि वरिष्ठ व्यवस्थापन स्तरबाट डिपुटी सिइओ, सिएफओ वा अन्य उच्च पदमा काम गर्नुभएको छ भने सिइओ बन्ने अवसर छिटै पाउन सक्नुहुनेछ। हामीले सिइए कुन पोजिसनबाट बिगिनिङ गर्ने कुरा हेऱ्यौँ। अब चाहिँ हामी हेर्नेछौँ सिइओ बन्ने प्रक्रिया, जसमा सिइओ बन्नको लागि 15देखि 20 वर्षको अनुभव, नेतृत्व क्षमता हुनुपर्नेछ। सिइओको चयन चाहिँ प्राय बोर्ड अफ डाइरेक्टरले छनौट गर्ने गर्छ। आन्तरिक पद उन्नति वा बाह्य स्रोतहरूबाट समेत नियुक्त भई सिइओ बन्न सकिनेछ। सिएबाट ब्याङ्कमा सिनियर अफिसर वा म्यानेजरबाट चाहिँ बिगिनिङ गर्ने, त्यसपछि हाम्रो अनुभव भनेको 15देखि 20 वर्ष भएपछि हामी मात्र सिएबाट सिइओ बन्न सम्भव हुनेछ। यो भिडियो थियो सिएबाट सिइओ कसरी बन्ने सम्बन्धित। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। यदि अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला र अझै साथीहरूसँग सेयर गर्नुहोला। आजको लागि यति नै।